अवसरमा हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। म स्मृति थापा, आजको यस कार्यक्रमको कार्यक्रम सञ्चालिका, हजुरहरूमाझ उभिन पाउँदा निकै नै खुसी र गौरव महसुस गरिरहेको छु। हामी सबैलाई अवगत नै छ, आज मिति 2082 साल 3 महिना 7 गतेको दिन यस बागभैरव पार्टी प्यालेसमा कृतिपुर मेडिकल सङ्घद्वारा आयोजित यस साधारण सभामा समावेश हुन आएका हौँ। विगत 4 वर्षको लामो पर्खाई, कठिन परिश्रम र अतुलनीय समर्पणले हामी 2082 साल 1 महिना 12 गतेका दिन यस सङ्घलाई औपचारिक रूपमा दर्ता गर्न सफल भएका थियौँ र आज यस सङ्घद्वारा आयोजित पहिलो साधारण सभा पनि आयोजित गर्न सफल भएका छौँ। यो साधारण सभा एक साधारण सभा मात्र नभई आजको सभा हाम्रो सङ्गठनको विगतको मूल्याङ्कन, वर्तमानको अवलोकन र भविष्यको मार्गचित्र कोर्ने अवसर हो। यस कृतिपुरमा सञ्चालित सम्पूर्ण फार्मेसी व्यवसायीहरूको हक हितको संरक्षण गर्न र एकताबद्ध भई फार्मेसी व्यवसायमा देखिएका समस्याहरूलाई समाधान गर्न हित समूहको रूपमा कार्य गर्न र यस सङ्घको स्थापना गरिएको हो। यस कृतिपुर मेडिकल सङ्घ एक मुनाफा रहित, गैर राजनैतिक, जनहितकारी विरुद्ध सामाजिक संस्थाको रूपमा आयोजन हुन र काम गर्नेछ भन्ने हामीले आशा राखेको छौँ। र यस सङ्घले स्वास्थ्यकर्मी तथा स्थानीय जनतालाई समय सान्दर्भिक उपचार तथा स्वास्थ्य शिक्षा सम्बन्धी तालिम सञ्चालन गर्ने, स्वास्थ्य सम्बन्धी बुलेटिन, पात्रो, पत्रिका र पर्चा प्रकाशन गरी जानकारी फैलाउन सहयोग गर्ने, महामारीजन्य प्रकोपको बेलामा निशुल्क या सशुल्क छिटोभन्दा छिटो प्रकोप नियन्त्रण गर्ने तथा उपचार गर्न पहल गर्ने जस्ता विभिन्न सामाजिक उत्तरदायित्वहरू पुरा गर्न हरदम तयार रहनेछ। स्वास्थ्यको रक्षा, फार्मासिस्टको दक्षता। औपचारिक कार्यक्रमलाई अगाडि बढाउने क्रममा यस कार्यक्रममा पाल्नुभएका यस कार्यक्रमका प्रमुख अतिथि एवं औषधि व्यवस्थापन विभागका महानिर्देशक श्रीमान नारायण प्रसाद ढकालज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र यस कार्यक्रमका विशिष्ट अतिथि एवं कृतिपुर नगरपालिकाका उपप्रमुख शुभलक्ष्मी शाक्य सुनिताज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र यस कार्यक्रममा पाल्नुभएका अतिथिज्यूहरू कृतिपुर नगरपालिकाका विभागमा रहनुभएका वडा अध्यक्षज्यूहरूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र यस कार्यक्रममा अतिथिको रूपमा पाल्नुभएका कृतिपुर प्रहरी वृत्तका प्रतिनिधिहरूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र औषधि व्यवस्थापना विभागका अधिकृत किरणज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा म अब अतिथिज्यूहरूलाई खादा माला र टीका लगाई सम्मान गरिदिनु हुन यसै कृतिपुर मेडिकल सङ्घका कोष अध्यक्ष चन्द्रप्रसाद शर्माज्यूलाई स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु।
प्रज्वलन गरी कार्यक्रमलाई अगाडि बढाउने अनुमति दिनुहुन अनुरोध गर्दछु। र यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन यसै सङ्घका कीर्तिपुर मेडिकल सङ्घका अध्यक्ष शीतल भूषालज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र यसै सङ्घका सचिव रिता ग्यावलीज्यूलाई आफ्नो स्वागत मन्तव्य राखिदिनु स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु।
धन्यवाद यस कार्यक्रमका सञ्चालकज्यू। भगवान गौतम बुद्धले भन्नुभएको छ, स्वास्थ्य सबैभन्दा ठुलो उपहार हो, सन्तोष सबैभन्दा ठुलो धन हो र विश्वास सबैभन्दा राम्रो सम्बन्ध हो। नमस्कार, जोजोलपा, गुड मर्निङ। कीर्तिपुर मेडिकल सङ्घको प्रथम साधारण सभा उद्घाटन कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि औषधि व्यवस्था विभागका महानिर्देशकज्यू, विशिष्ट अतिथि कीर्तिपुर नगरपालिकाका उपप्रमुखज्यू, कीर्तिपुर नगरपालिकाभित्र रहेका वडाका वडाध्यक्षज्यूहरू, कीर्तिपुर नगरपालिका स्वास्थ्य शाखा प्रमुखज्यू, कीर्तिपुर प्रहरी वृत्तका प्रतिनिधिज्यू, औषधि व्यवस्था विभागका अधिकृतज्यू, कीर्तिपुर मेडिकल सङ्घका पदाधिकारीज्यू, आजीवन सदस्यज्यू, साधारण सदस्यज्यूहरू, आजको यस कार्यक्रममा उपस्थित हुनुभएका औषधि उत्पादक कम्पनीका प्रतिनिधिहरू, हाम्रो कार्यक्रमलाई प्रसार प्रसार गरिदिनका लागि उपस्थित हुनुभएका टेलिभिजन, प्रिन्ट मिडियाका पत्रकार साथीहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, म रिता गेवाली, कीर्तिपुर मेडिकल सङ्घको सचिव। यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई कीर्तिपुर मेडिकल सङ्घ र बाट हार्दिक स्वागत गर्दछु। आपसी सहकार्य, समन्वय, सद्भाव र विश्वासको आधारमा विगत 4 वर्षदेखिको निरन्तर प्रयासस्वरूप 2080 साल वैशाख 12 गते यस कीर्तिपुर मेडिकल सङ्घको विधिवत रूपमा स्थापना गर्न सफल भएका छौँ। यस संस्था स्थापना गर्न अहोरात खटिरहनुभएका व्यक्तिहरूलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै यहाँ उपस्थित सम्पूर्ण अतिथिहरूलाई यस संस्थाको तर्फबाट पुष्परूपी शब्दहरूद्वारा स्वागत गर्न पाउँदा आफूलाई गौरवान्वित ठान्दछु। कीर्तिपुर नगरपालिकाभित्र रहेका मेडिकल व्यवसायीहरूको हक हितको संरक्षण गर्ने, गुणस्तरीय औषधि बिक्री वितरण लगायत अन्य सेवाहरू प्रदान गर्न, आपसी सहकार्य र समन्वय गर्न, कीर्तिपुर नगरपालिका क्षेत्रभित्रका मेडिकल व्यवसायीहरूले प्रदान गर्ने सेवाको गुणस्तरमा एकरूपता कायम गर्न, सङ्घीय सरकार, बागमती प्रदेश सरकार र कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालन हुने स्वास्थ्य सम्बन्धी कार्यक्रममा सहयोग पुर्याउने जस्ता उद्देश्यहरूले स्थापना भएको यस कीर्तिपुर मेडिकल सङ्घको विधानमा रहेको व्यवस्था अनुसार आज प्रथम साधारण सभाको आयोजना गरिएको छ। यस कार्यक्रमका प्रमुख अतिथि औषधि व्यवस्था विभागका महानिर्देशकज्यूबाट औषधि व्यवसाय सञ्चालन गर्ने सम्बन्धमा नेपाल सरकारले अवलम्बन गरेका नीति नियमहरूको बारेमा हामीहरूलाई आवश्यक निर्देशन र सुझावहरू प्राप्त हुने अपेक्षा गर्दछौँ। यसै गरी कीर्तिपुर मेडिकल सङ्घले आगामी दिनहरूमा सञ्चालन गर्ने कार्यक्रममा कीर्तिपुर नगरपालिकाबाट आवश्यक सहयोग प्राप्त हुने अपेक्षा गर्दै नगरपालिकाबाट सञ्चालन हुने स्वास्थ्य सम्बन्धी कार्यक्रममा हातेमालो गर्दै अघि बढ्न यस संस्था तत्पर रहेको प्रतिबद्धता व्यक्त गर्दछौँ। अन्त्यमा आफ्नो व्यस्त समयको बावजुद हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी यस कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू लगायत सम्पूर्ण महानुभावहरूलाई पुनः स्वागत गर्दै म यस मञ्चबाट बिदा हुन चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम।
कार्यक्रमलाई।
अगाडि बढाउने क्रममै म यस कीर्तिपुर प्रहरी बीट प्रहरी निर्देशक धर्मेन्द्र सरलाई स्टेजमा आई आफ्नो छोटो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू, मलाई पनि अवसर दिनुभएकोमा। यस कीर्तिपुर मेडिकल सङ्घको प्रथम साधारण सभा रहेछ यो 2082। यसका कार्यक्रमका सभाध्यक्षज्यू, हाम्रो औषधि व्यवस्था विभागको डिजी सर, अनि यस कीर्तिपुर नगरपालिकाको उपमेयरज्यू, वडा अध्यक्षज्यूहरू, सम्बन्धित वडा अध्यक्षज्यूहरू, त्यसपछि यहाँ मेडिकल व्यवसायी पदाधिकारीज्यूहरू, अन्य व्यवसायीहरू र सहभागी सम्पूर्णमा कीर्तिपुर वृत्तको तर्फबाट सबैलाई जय नेपाल छ। यो कीर्तिपुर मेडिकल सङ्घ एउटा एकीकृत भएर यसरी साधारण सभा गर्दै हुनुहुँदो रहेछ। यसमा चाहिँ हामी चाहिँ एउटा यो लागु औषधतिर अलिकता केन्द्रित हुन्छौँ। यो औषधि भनेपछि अलिकता त्यतातिरको डाइभर्स भइहाल्छ। हाम्रो पर्सपेक्टिभमा चाहिँ के भन्दाखेरि अलिकता यो एकीकृत भएपछि सायदै सबैजना एकै ठाउँमा समेटिएपछि कहीँबाट आएको डाइरेक्ट कुनै कुराहरू योजना कार्ययोजना लागू गर्नलाई कुनै मिटिङहरू बसेर हामीहरूसँग सहकार्य हातेमालो गर्दै एउटा चाहिँ नि विचार विमर्श गर्दै भएका रुल्स रेगुलेसनहरूलाई तपाईँहरूले पनि अगाडि बढाइदिनुहुन्छ होला भन्ने मलाई लागेको छ। अब यसमा चाहिँ हामीले धेरैचोटि औषधि व्यवस्था विभागहरूमा पनि औषधिहरू यो विभिन्न खालको यो कम्बिनेसन, अलिअलि कम्बिनेसन यो हुँदो रहेछ। अब कुनै वाकवाकी लाग्ने औषधिहरू, लाइक दुख्ने औषधिहरूको यो कुराहरू मिलाएर अस्ति पनि हामीले 1-1.5 महिना अगाडि म यो यहाँ मुर्दा फाँटमै काम गर्छु, अलिकता त्यो खालको औषधिहरू अलिकता बरामद गरेर हामीले डिडिएमा पठाएको थियौँ हजुरको, होइन, त्यहाँ पनि पठाएको थियौँ। अनि त्यस्तै गरी हाम्रो यो फर्पिङबाट पनि अस्ति अब यो अलिकता औषधिहरू यो टेस्ट हुने औषधिहरू अनि यो अलिकता चाहिँ नि भिएग्रा टाइपका औषधिहरू पनि त्यो आउँदो रहेछन्, तीहरू पनि खुलमखुला नपाइने रहेछ। त्यस्तै अरू विभिन्न खालको औषधिहरूको कम्बिनेसन मिलाएर अरू सब्सटेन्सेसहरू पनि हुँदो रहेछ। मैले पढ्दाखेरि लागु औषधमा पढ्दाखेरि एउटा सब्सटेन्सेसहरू औषधि बनाउनलाई खोकीको औषधि पनि हामीलाई त्यहाँ पढाउँदाखेरि के भन्थ्यो भने यो चाइनिजहरूले चाहिँ तपाईँको यो खोप यो जुन गोल्डन केयर लाइक औषधिहरूबाट पनि उनीहरूले एक्सट्र्याक्ट गरेर एउटा कम्पनीमा लगेर एक्सट्र्याक्ट गरेर त्यहाँबाट त्यो एउटा तत्त्व चाहिँ निकाल्दो रहेछ जुन चाहिँ लागु औषधको रूपमा प्रयोग गर्न मिल्ने रहेछ, त्यो औषधि मात्रै निकाल्दो रहेछ। त्यस्तो कुराहरू पनि भारी मात्रामा बरामद गरेका थियौँ कि यो प्रहरीहरूले। भनेपछि यहाँहरूको यो मेडिकल व्यवसायी सबैजना व्यवसायी हुनुहुन्छ, अलिकता आफ्नो धर्मलाई अलिकता धर्मलाई कायम राखेर गरिदिनु भयो भने हाम्रो शान्ति सुरक्षा, यो समाजको अमन चैन अनि अन्य चाहिँ अब हाम्रो जुन जेनेरेसन छ नि, जेनेरेसन जे अब यो बिग्रिन थाल्छ होइन। यो यसलाई चाहिँ अलिकता तपाईँहरू पनि अलिकता जवाफदेही बनिदिने हो कि अलिकता चाहिँ नि यसलाई नितान्त यसलाई व्यापार मात्रै छोडेर अलिकता यतापट्टिको उसमा पनि नियामक कुराहरूमा पनि अलिकता विचार गरिदिनु भयो भने हामीलाई पनि सजिलो भयो। हामी हजुरहरू बिना वर्दीको भयौँ, हामी वर्दीका भयौँ होइन। हजुरहरू पनि यत्तिकै समाज उसकै लागि बस्नु भएको छ होइन। हामी पनि त्यसैको हातेमालो गर्दै चाहिँ अगाडि बढौँ र यहाँहरूको यो प्रथम साधारण सभा चाहिँ एकदम सक्सेसफुल्ली सिद्धियोस् होइन। राम्रोसँग तपाईँहरू निर्वाचित गर्नुहोला, के के गर्नुहोला त्यो पछाडिको कुरा छ। र पछि हामी पनि नगरपालिकासँग अन्यसँग एसोसिएट भएर कुनै कार्यक्रमहरू राखौँला, विचार विमर्श गरौँला, अगाडि बढौँला भन्दै यहाँहरूको कार्यक्रमको साधारण सभाको सफलताको कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद सरलाई, हजुरको प्रेरणादायी शब्दको लागि निकै आभारी छौँ हामी।
सबैलाई नमस्ते, म किरण बज्राचार्य।
वास्तवमा म फार्मेसी अधिकृत होइन, म औषधि व्यवस्थापक हो र अहिले चाहिँ म औषधि व्यवस्था विभागको निरीक्षण महाशाखाको प्रमुखको रूपमा काम गरिरहेको छु। र मलाई यो प्रोग्रामको बारेमा खासै थाहा पनि थिएन। बिहान चाहिँ हाम्रो महानिर्देशक सरले चाहिँ प्रोग्राम छ, म आउन पाउँदिनँ, तिमी गइदेऊ भनेर चाहिँ भन्नुभयो। त्यो भएर मात्र मैले पछि चाहिँ यहाँ उहाँको साइन सिग्नेचर के चाहिन्छ भनेर उहाँ आउनुभयो। त्यसको लागि मलाई प्रि इन्फर्म भएन र मैले चाहिँ वास्तवमा चाहिँ यहाँ चाहिँ मलाई जिपिपी र जिएसडिपीको बारेमा चाहिँ कुरा गर्नको लागि भन्नुभएकोले चाहिँ एकछिन टाइम मात्र लिएको। र अहिले हामीले चाहिँ गुड फार्मेसी प्र्याक्टिस र गुड स्टोरेज एन्ड डिस्ट्रिब्युसन प्र्याक्टिसको लागि चाहिँ धेरै अगाडिदेखि चाहिँ अब औषधिको चाहिँ जुन सप्लाई चेनलाई चाहिँ नियन्त्रण गर्नु पर्यो र सप्लाई चेनमा विकृतिहरू धेरै देखियो भनेकोले चाहिँ यो यसलाई चाहिँ जिएसडिपी र जिएसडिपी जिपिपी सर्टिफिकेसनमा जानुपर्छ भनेर हामीले लामो समयदेखि यसलाई चाहिँ कोसिस गरिरहेछौँ र त्यो सम्बन्धी धेरै ट्रेनिङहरू हामी गरि पनि रहेछौँ। र यही सन्दर्भमा चाहिँ हामीले सेल्स एन्ड डिस्ट्रिब्युसन कोड भनेर बिक्री वितरण संहिता पनि हामीले चाहिँ निकालिसकेका छौँ। र बिक्री वितरण संहितामा चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ बिक्री वितरण संहिता पालना गर्नुपर्ने र पालना गरेको बिक्री वितरण संहिता चाहिँ अनुसार चाहिँ भयो भने चाहिँ हामीले सर्टिफिकेसनमा जाने भन्ने पनि त्यहाँ चाहिँ लेखिएको छ र हामीले त्यो अनुसारको कामहरू पनि गरिरहेछौँ। अहिले हामीले प्लान पनि के गरिरहेछौँ भने अहिले हामीले निरीक्षण गर्दाखेरि दुई किसिमको हामीले निरीक्षण गरिरहेछौँ। एउटा चाहिँ रेगुलर हामी जुन निरीक्षण गरिरहेछौँ, त्यो रेगुलर निरीक्षणमा चाहिँ हामीले त्यही जुन औषधि बिक्री वितरण संहितामा भएको चाहिँ मेन क्लजहरू, जुन मुख्य पालना गर्नुपर्ने चाहिँ मेजर क्लजहरूलाई राखेर चाहिँ नियमित निरीक्षण गरिरहेछौँ र त्यसको लागि चाहिँ हामीले चेकलिस्ट पनि रेडी गरेका छौँ। र नेक्स्ट इयर चाहिँ हामीले जुन चेकलिस्ट चाहिँ निरीक्षण गर्ने चेकलिस्ट त्यसलाई चेन्ज गरेर त्यो अनुसारको चाहिँ कोड अनुसारको निरीक्षण पनि हामी सुरु गर्छौँ। र त्योभन्दा बाहेक अरू जुन सर्टिफिकेसनको कुरामा चाहिँ अरू सबै प्रोसेसहरूलाई चाहिँ इस्टाब्लिस गरेर एउटा चाहिँ हामीले चाहिँ एसओपीहरू तयार गरेका छौँ र त्यो एसओपी सबै बनाएर त्यो सबै पालना गरिसकेपछि तपाईँहरू आफैले चाहिँ म चाहिँ अब जिपिपी सर्टिफाइड फार्मेसी हुन चाहन्छु वा जिएसडिपी सर्टिफाइड चाहिँ डिस्ट्रिब्युटर हुन चाहन्छु भनेर तपाईँले एप्लाई गर्नुभयो भने हामीले अडिट गरेर चाहिँ तपाईँलाई सर्टिफिकेसन गर्छौँ। यो चाहिँ जिपिपी सर्टिफाइड फार्मेसी र जिएसडिपी सर्टिफाइड फार्मेसिस्ट हो भनेर चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ सर्टिफिकेसन गर्छौँ र यो अनुसारको हामी ट्रेनिङ पनि गरिरहेछौँ। जस्तै यो वर्ष हामीले सायद 1-2 महिना अगाडि चाहिँ हामीले चाहिँ 50-60वटा चाहिँ सेलेक्टेड फार्मेसीहरूलाई चाहिँ हामीले चाहिँ सर्टिफिकेसनमा कसरी जाने भनेर ट्रेनिङ पनि गऱ्यौँ। अब तपाईँहरूलाई पनि यस्तो सर्टिफिकेसनमा जाने ट्रेनिङहरूको लागि चाहिँ तपाईँले भन्नुभयो भने हामी टेक्निकली हेल्प गर्न चाहिँ रेडी छौँ। हामी टिम पठाउँछौँ। टिम पठाएर चाहिँ तपाईँको सर्टिफिकेसनमा जानको लागि चाहिँ फेसिलिटेसन गर्ने काम पनि हामी गर्छौँ। तर त्यो भनेको अहिलेको लागि चाहिँ भोलिन्टरी हो। तपाईँहरू जानु चाहनुहुन्छ भने त्यो अनुसारको गरेर पछि चाहिँ सर्टिफिकेसन गर्ने कुराहरू। तर अब यसलाई चाहिँ हामीले रेगुलेट कसरी गर्ने भन्ने प्लान, किनभने जिपी सर्टिफाइडमा किन जाने त वा जिएसडिपी सर्टिफिकेसनमा किन जाने भन्ने पनि कुरा होला, किनभने जाने र नजानेको बिचमा त केही फरक भएन। तर अब त्यसको लागि पनि हामीले प्लानिङ के गरिरहेछौँ भने अब यो जिपिपी सर्टिफिकेसनमा जाने र जिएसडिपी सर्टिफिकेसनमा जाने जति पनि पसलहरू वा चाहिँ फार्मेसीहरू चाहिँ वृद्धि हुँदै जान्छ, त्यो अनुसार हामीले चाहिँ रेगुलेट पनि त्यही अनुसार गर्दै जान्छौँ र त्यसलाई दिने चाहिँ सर्भिसहरूलाई पनि हामी सेग्रिगेट गर्दै जान्छौँ। जस्तै चाहिँ हामीले नार्कोटिक र साइकोट्रोपिक औषधिहरू जिपिपी सर्टिफाइड फार्मेसीमा मात्र चाहिँ बिक्री वितरण गर्न पाउने, त्यसै गरी तपाईँ रिजर्भ एन्टिबायोटिकहरू चाहिँ तपाईँको जिपिपी सर्टिफाइड फार्मेसिसहरूमा मात्र पाउने, त्यसै गरी चाहिँ तपाईँको चाहिँ जुन सर्भिसहरू तपाईँ क्लिनिकको रूपमा डेलिभरी गर्नुहुन्छ, जस्तै अहिले भ्याक्सिनेसन सर्भिसहरूदेखि लिएर चाहिँ अरू सर्भिसहरू जुन एक्सेसरी सर्भिसहरू दिनुहुन्छ, त्यो जिपिपी सर्टिफाइड फार्मासिस्टले मात्र दिन पाउने भन्ने चाहिँ लाइनमा हामी भिजनमा गइरहेछौँ। र यो वर्ष, यो आर्थिक वर्ष एटलिस्ट चाहिँ हामीले चाहिँ 15देखि 20वटा फार्मेसीहरूलाई चाहिँ जिपिपी र जिएसडिपी सर्टिफाइड गर्ने लक्ष्यका साथ हामीले टेक्निकल एसिस्टेन्ट पनि गरिरहेछौँ, फेसिलिटेसन पनि गरिरहेछौँ। त्यो भएको कारणले गर्दा अबको फ्युचर भनेको चाहिँ जिपिपी सर्टिफिकेसन र जिएसडिपी सर्टिफिकेसन नै हो। यो चाहिँ अब मिड वेमा चाहिँ हामीले चाहिँ एउटा ट्रान्जेक्सनको रूपमा चाहिँ यसलाई चाहिँ युज गरिरहेछौँ। त्यो भएर चाहिँ क्लियर के हुनुहोस् भने जिपिपी र जिएसडिपी सर्टिफिकेसन बिना भोलि पर्सि फार्मेसीहरू चल्दैन। अब त्यो लाइनमा चाहिँ तपाईँहरू कति टाइमसम्म तपाईँ प्रिपेयर हुनुहुन्छ, कति टाइमसम्म जाने भन्ने कुरा मात्र हो। सो हामीले चाहिँ एटलिस्ट चाहिँ 5 इयर्सको टाइम लाइन चाहिँ हामी क्रिएट गरिरहेछौँ र त्यही अनुसार हामीले चाहिँ हाम्रो औषधि व्यवस्था विभागमा चाहिँ म्यान पावरको पनि वृद्धि गर्दैछौँ र त्यो अनुसारको चाहिँ हामीले टेक्निकल पर्सनहरूलाई चाहिँ अपग्रेडिङ पनि गरिरहेछौँ। त्यो भएर चाहिँ एटलिस्ट 5 इयर्ससम्ममा चाहिँ हामी जिपिपी जिएसडिपी सर्टिफिकेसनमा जाने भन्ने प्लानसहित अगाडि बढिरहेछौँ र यही अनुसार तपाईँहरूको चाहिँ अब नयाँ एसोसिएसन फर्म गर्नुभएको छ। अब एसोसिएसनको नाम चाहिँ मेडिकल एसोसिएसन भनिराख्नुभयो, म त चिकित्सकहरूसँग चाहिँ म्याच हुने भएकोले चाहिँ यो चाहिँ त्यो एसोसिएसनको हो कि भन्ने पनि कन्फ्युजन भयो। अब नाम जसोसुकै भए पनि एउटा कुरा क्लियर के हुनुहोस् भने संस्था बनाउनु ठुलो कुरा होइन, संस्था बनाएर त्यसलाई चाहिँ नियमपूर्वक रन गर्नु चाहिँ ठुलो कुरा। र जति पनि मैले संस्थाहरू आउँदै गर्छन्, मैले जहिले पनि एउटा कुरा चाहिँ भन्छु, संस्था फर्म गर्नु कसको लागि? जहिले पनि चाहिँ एउटा भनौँ न सीमित दायरामा भित्र रहेर चाहिँ आफ्नो चाहिँ स्वार्थको लागि मात्र चाहिँ आफ्नो ग्रुपको लागि मात्र गर्ने होइन। ओभरअल संस्था भनेको चाहिँ that should be liable to the people. जनताको राम्रो हुने कुराको चाहिँ समर्थनमा चाहिँ मेडिकल एसोसिएसन आउनु पर्यो। जुन भनौँ न मेडिकल एसोसिएसन आउने केही पर्यो भने जहिले पनि हामीले भोगिराख्यो भने केही चाहिँ कसैलाई चाहिँ इलिगल काम गर्यो, हामीले चाहिँ कारवाही गऱ्यौँ भने यो हाम्रो मान्छे रहेछ, हामीलाई यसलाई त मिलाइदिनु पर्यो भने एसोसिएसनको काम त्यो होइन। एसोसिएसनको काम इथिकल्ली चाहिँ आफूलाई आफ्नो व्यवसायलाई अगाडि बढाउने र that should be beneficial to the people. पिपलको voice बोल्नु पर्यो, तपाईँहरूको भोइस बोल्ने होइन नि, किनभने त्यहाँ रिप्रेजेन्ट गर्ने मान्छेले चाहिँ आफ्नो मात्र कुरा भन्ने होइन, आफ्नो कुरा त राख्ने हो, किनभने आफ्नो अधिकार त सुरक्षित गर्नै पर्यो। त्यो अधिकार सुरक्षित गर्दाखेरि जनतालाई चाहिँ असर पर्छ कि पर्दैन भन्ने हेर्ने कुरा चाहिँ मेजर इम्पोर्टेन्ट हो। र अहिले जति पनि एसोसिएसन आउँछ त्यो कुराहरूले चाहिँ त्यो रिफ्लेक्ट होस् भन्ने नै तपाईँहरूको त्यो हो। र जिपिपी जिएसडिपी सर्टिफिकेसनको लागि यदि हाम्रो तर्फबाट केही टेक्निकल एसिस्टेन्स गर्नु पर्यो, प्रोग्रामहरू गर्नु पऱ्यो भने we are ready, will send the technical team र हाम्रो टेक्निकल टिमहरू पठाएर तपाईँलाई चाहिँ गर्ने प्रोग्रामहरूमा हामीले फेसिलिटेट गरिदिन्छौँ। र त्यस्तो केही टेक्निकल कुराहरूमा चाहिँ हाम्रो सपोर्ट र हाम्रो साथ चाहिन्छ भने we are always ready. र यति भन्दै यो जिपिपी जिएसडिपी सर्टिफिकेसन भनेको फ्युचर यही हो। तपाईँहरूलाई पनि हामीले पनि 5 इयर्सको टाइमलाइन चाहिँ हामी राखिरहेछौँ। 5 इयर्स टाइमलाइनभित्र यसलाई अनिवार्य गर्ने भन्ने कुरामा हामी लागिरहेछौँ। तपाईँहरू त्यो अनुसार चाहिँ रेडी हुनु भन्ने नै हो। यति भन्दै मेरो आफ्नो कुराहरू यही राख्छु र त्यो पछि केही त्यस्तो पऱ्यो भने we are always ready भन्ने म आफ्नो कुराहरू राख्छु। Thank you.
धेरै धेरै धन्यवाद सर, हजुरको यति इन्फर्मेटिभ मन्तव्यको लागि। कीर्तिपुर नगरपालिकाका उपप्रमुख शुभलक्ष्मी शाक्य सुनिताज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु र आफ्नो छोटो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
सर्वप्रथम त म यहाँहरूलाई हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु, शुभकामना पनि दिन चाहन्छु। यो जुन कीर्तिपुर मेडिकल सङ्घ यहाँले गठन गर्नुभएको छ र आज पहिलो साधारण सभा पनि एकदमै भव्य रूपले यहाँहरूले सञ्चालन पनि गरिरहनु भएको छ। यो साधारण सभाको म सफलताको पनि कामना गर्न चाहन्छु। र अर्को कुरा मैले यहाँ के पनि यहाँलाई जाहेर गर्न चाहेँ भने जति पनि हाम्रो कीर्तिपुर नगरपालिकाभित्र रहेका सम्पूर्ण मेडिकल क्लिनिकहरू सबैजनालाई पनि समेटेर एउटा सदस्यको रूपमा यहाँहरूले समेट्नुपर्छ र त्यसको लागि पनि यहाँहरूलाई सफलताको म कामना पनि गर्न चाहन्छु। यद्यपि प्रतिनिधिमूलक सबै वडामा सञ्चालनमा रहेका मेडिकलका साथीहरू यहाँ अवश्य पनि हुनुहुन्छ होला र अन्य साथीहरूलाई पनि अन्य मेडिकल सञ्चालक ज्यूहरूलाई पनि समेट्न चाहिँ एकदमै जरुरी छ जस्तो चाहिँ मलाई लाग्छ। किनभने अहिले हामीले संस्थागत रूपमा एउटा दर्ता गरेर अगाडि बढिसकेपछि कमसेकम हामीले भोलि यसको ऐन नियम विधान अनुसारले हामीले कार्यक्रमहरू अगाडि बढाउनु पर्ने हुन्छ र सबैलाई त्यस एउटै डोरीमा बाँधेर अगाडि बढ्दाखेरि अवश्य पनि राम्रो हाम्रो उद्देश्य अनुसारको चाहिँ हामीले कामहरू गर्न सक्छौँ भन्ने कुरा पनि मैले यहाँ राख्न चाहेँ। र कतिपय कुराहरू यहाँ हाम्रो मभन्दा अगाडि बोल्ने हाम्रो सुरक्षा निकायबाट यहाँ उपस्थित हुनुभएको हाम्रो अतिथिज्यूले कुरा राखी पनि सक्नुभएको छ। र हामीले बजार अनुगमनको क्रममा हाम्रो स्वास्थ्य शाखा को प्रमुख लगायत स्वास्थ्य शाखाका साथीहरूसँग पनि हामीले यो मेडिकलहरूको क्लिनिकहरूको पनि हामीले अनुगमन चाहिँ हामीले गर्ने गरेका छौँ। र त्यो अनुगमनको क्रममा हामीले त्यहाँ के के पाएका छौँ भने धेरै मेडिकलहरू चाहिँ यो नगरपालिकामा चाहिँ दर्ता नभएको होइन, यो औषधि व्यवस्था विभागबाट चाहिँ उहाँहरूले स्वीकृति लिएर चाहिँ उहाँहरू सञ्चालनमा चाहिँ हुनुहुन्छ। तर प्रायः धेरै चाहिँ औषधि पसलहरू चाहिँ यो नगरपालिकामा चाहिँ दर्ता प्रोसेसमै नआएको पनि हामीले पाएका छौँ। र यसलाई चाहिँ एउटा नगरपालिकाले चाहिँ नियमन गर्ने हुँदाले कमसेकम एउटा व्यवसाय दर्ता चाहिँ अवश्य पनि नगरपालिकामा गर्नुपर्छ भन्ने पनि कुरा चाहिँ मैले यहाँ राख्न चाहेँ। र अर्को कुरा के पनि हो भन्दाखेरि जसको नाममा चाहिँ त्यो लाइसेन्स चाहिँ जसको नाममा हुन्छ उहाँ चाहिँ प्रायः जसो पसलहरूमा चाहिँ भेटिनुहुन्न क्या। हुन त अब दिउँसो अब आफ्नो परिवार, आफ्नो अब कोही आफ्नो स्टाफ पनि अब त्यहाँ चाहिँ रहने त होला नै होइन, तर यो औषधि जस्तो एकदम एउटा संवेदनशील विषयमा हामीले अन्य यो नन मेडिकल पर्सनहरूलाई चाहिँ औषधि पसलमा छोड्नु चाहिँ त्यो चाहिँ अलिकति उचित हुँदैन कि भन्ने पनि एकदम आम यहाँको चाहिँ जनगुनासो पनि रहेको छ। र आम यहाँको जनताको चाहिँ धारणा के पनि हो भन्दाखेरि हामीले अलिक सामान्य प्रकारको चाहिँ बिरामी हुँदाखेरि जस्तै ज्वरो आउँदाखेरि, खोकी लाग्दाखेरि चाहिँ औषधि पसलमा गएर यो प्रिस्क्रिप्सन बिना नै हामीले औषधिहरू पनि सेवन गरिरहेका पनि छौँ। र त्यति बेला चाहिँ कमसेकम यो मेडिकल पर्सन बाहेक अथवा चाहिँ जो चाहिँ अब फार्मासिस्ट बाहेकले चाहिँ औषधि दिँदाखेरि त्यहाँ चाहिँ गलत औषधि पर्यो भने त त्यो त एकदमै हाम्रै औषधि पसललाई पनि त त्यो एउटा भोलि एउटा भनौँ न एउटा अब्जस हुने होइन, अथवा भोलि कानुनको दायरामा आउनुपर्ने त्यस्तो खालको पनि व्यवस्था, कानुनी व्यवस्था भएको कारणले गर्दाखेरि यहाँहरूले चाहिँ यतातिर पनि अलिकति ध्यान दिएर चाहिँ आगामी दिनहरूमा चाहिँ अगाडि बढ्नुहुन्छ भन्ने मैले आशा एवं विश्वास पनि लिएको छु। र अनुगमनको क्रममा हामीले के पनि पाएका छौँ भने जुन त्यो एक्सपायरी डेट भएका, जुन एक्सपायर भइसकेका औषधिहरू पनि त्यही ऱ्याकमा त्यो सँगसँगै राखेर पनि त्यो बिक्री वितरण गरिरहेको पनि हामीले पाएका छौँ। यद्यपि यहाँहरूले त त्यो औषधिको डेट हेरेरै मात्रै बिक्री गर्नुहुन्छ होला, तर तपाईँहरू बाहेक अरू कोही त्यो औषधि पसलमा बसेर चाहिँ त्यो ग्राहकलाई अथवा चाहिँ बिरामीलाई औषधि दिँदै गर्दाखेरि त्यो एक्सपायर डेट भएको औषधि दिँदाखेरि त त्यसबाट पनि त अलिकति नकारात्मक असर चाहिँ पर्न सक्छ। त्यो कारणले गर्दाखेरि यहाँहरूले चाहिँ एकदमै फेरि कतिपय औषधिहरू त त्यो एकदम फिर्ता हुने औषधिहरू पनि धेरै छन् नि होइन। त्यो हिसाबले तपाईँहरूले चाहिँ अब कमसेकम त्यो डेट जानुभन्दा एक महिना अगाडि नै ती औषधिहरूलाई चाहिँ यो भनौँ न छुट्टै राखेर चाहिँ त्यो फिर्ता पठाउने हो कि अथवा चाहिँ डिस्पोज गर्ने हो कि त्यो हिसाबले चाहिँ अगाडि बढ्दाखेरि राम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्यो। र अर्को कुरा जुन यो नार्कोटिक ड्रग्स, जुन यो ड्रग्सको रूपमा प्रयोग हुने औषधिहरू चाहिँ त्यो पनि अब एकदमै त्यो बिक्री भइरहेको, त्यो खुला रूपमा पनि बिक्री भइरहेको पनि हामीले कुनै कुनै त्यो मेडिकलहरूबाट हामीले त्यस्तो खबरहरू पनि हामीले पाइरहेका छौँ। र त्यो कतिपय औषधि जस्तै अघि पनि कुरा आइसकेको छ, जस्तै खोकीकै औषधि पनि अथवा अन्य कुनै औषधि पनि त्यो यदि त्यसको चाहिँ डोज बढी भयो भने त्यसले चाहिँ एउटा ड्रग्सको काम चाहिँ गर्ने हुन्छ क्या। त्यो कारणले गर्दाखेरि कमसेकम प्रिस्क्रिप्सन बिना चाहिँ औषधि नबेच्ने हिसाबले, प्रिस्क्रिप्सन बिना चाहिँ त्यस्ता खालका औषधिहरू चाहिँ त्यो नबेच्ने हिसाबले चाहिँ हामीले अलिकति त्यतातिर पनि हामीले अगाडि बढ्नुपर्छ। हुन त औषधिहरू कुनै पनि औषधि चाहिँ प्रिस्क्रिप्सन बिना बेच्न त मिल्दै मिल्दैन होइन, तर यहाँ आम धारणा चाहिँ हामीले कमसेकम यहीँ हाम्रो औषधि पसलबाटै एउटा हामीले औषधि चाहिँ बिना प्रिस्क्रिप्सन पनि हामीले बेच्ने पनि गरिरहेका छौँ होइन। कमसेकम त्यस्ता औषधिहरू चाहिँ प्रिस्क्रिप्सन बिना चाहिँ नबेच्ने हिसाबले चाहिँ हामीले अगाडि बढ्दाखेरि राम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। र अघि हाम्रो सचिवज्यूले पनि धेरै राम्रो कुरा गर्नुभएको छ। यद्यपि नगरपालिकाबाट हामीले विभिन्न वडाहरूमा, विभिन्न टोलहरूमा हाम्रै स्वास्थ्य संस्था, हाम्रो हेल्थ पोस्ट, हस्पिटलको समन्वयमा हामीले हेल्थ क्याम्पहरू पनि हामीले विभिन्न ठाउँमा धेरै ठाउँमा हामीले गरिरहेका पनि छौँ। त्यो आगामी दिनहरूमा पनि त्यो कन्टिन्यू हुने नै छ। र यसमा चाहिँ यो मेडिकल सङ्घबाट अब यहाँहरूको सङ्घ भइसकेपछि अब हामीलाई सजिलो भयो क्या, सङ्घसँग चाहिँ हामीलाई सम्पर्क गर्न सजिलो भयो। र त्यो हिसाबले अवश्य पनि यहाँहरू अब हामी जुन एरियामा चाहिँ हामीले यो क्याम्पहरू सञ्चालन गर्छौँ त्यहाँ चाहिँ अवश्य पनि हामीले त्यो ठाउँको मेडिकलहरूसँग पनि एउटा समन्वय गरेर यो सङ्घसँग चाहिँ समन्वय गरेर अगाडि बढ्न चाहिँ एकदमै सजिलो पनि भएको छ। र अवश्य पनि हामीले त्यतातिर पनि हामीले चाहिँ समन्वयकारी भूमिकामा चाहिँ नगरपालिका रहने नै छ भन्ने कुरा पनि मैले यहाँ राख्न चाहेँ। र अवश्य पनि यो सङ्घ भनेको हाम्रो सबैजना सबै मेम्बरहरूको नै एउटा हक अधिकार होइन एउटा सुनिश्चित गर्ने हिसाबले चाहिँ यहाँहरू अगाडि बढ्नु नै हुनेछ भन्ने मैले आशा एवं विश्वास पनि लिएको छु। र यसबाट अवश्य पनि किर्तिपुर नगरपालिकाका जनताहरूलाई, किर्तिपुर नगरपालिकाका चाहिँ स्थानीय बासिन्दाहरूलाई चाहिँ यसबाट एकदमै राम्रो लाभ, एकदम सुखद चाहिँ लाभहरू पनि अवश्य पनि हुनेछ। र त्यतातिर पनि यहाँहरूले चाहिँ ध्यान दिएर विचार गरेर चाहिँ आफ्नो निर्णयहरू पनि अगाडि बढाउनु हुनेछ भन्ने मैले आशा एवं विश्वास लिँदै यहाँहरू सम्पूर्णलाई पुनः एकपटक यो पहिलो वार्षिक यो साधारण सभाको चाहिँ उत्तरोत्तर प्रगतिको पनि कामना गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्, नमस्कार, धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो उपप्रमुखज्यू हजुरलाई। र अब हाम्रो कार्यक्रमलाई अगाडि बढाउने क्रममा म हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि एवं औषधि व्यवस्थापन विभागका महानिर्देशक नारायण प्रसाद ढकालज्यूलाई स्टेजमा आई आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक बहिनी। किर्तिपुर मेडिकल एसोसिएसन पहिलो साधारण सभा आज हुन गइरहेको छ। यो कार्यक्रमको पहिलो कार्यक्रममा एजिएम त होइन, यो पहिलो कार्यक्रम होइन, स्थापना वार्षिक होइन नि, पहिलो चाहिँ यो स्थापना दिवस पनि भन्न मिल्ने भयो। यसको चाहिँ नि कार्यक्रमको अध्यक्षता गरिरहनुभएका यस सङ्घका अध्यक्षज्यू आदरणीय उपमेयर शुभलक्ष्मी शाक्यज्यू, उपस्थित मेरा सहकर्मी किरण बज्राचार्यज्यू, उहाँ पनि यहीँ किर्तिपुरकै हो, अनि उपस्थित हाम्रो नेपाल प्रहरीका सहकर्मी हाम्रो इन्सपेक्टरज्यू, उपस्थित सम्पूर्ण व्यवसायी मित्रहरू सबैलाई अभिवादन, नमस्कार। सर्वप्रथम त मलाई यो कार्यक्रमको पहिलो, तपाईँहरूको चाहिँ संस्थाको पहिलो कार्यक्रम, त्यो पनि औपचारिक कार्यक्रममा यहाँले बोलाउनु भयो र मलाई प्रमुख अतिथिकै रूपमा चाहिँ बोलाएर चाहिँ मलाई सम्मान दिनुभयो, यसको लागि चाहिँ म आभार व्यक्त गर्न चाहन्छु। र म पनि किर्तिपुरवासी नै भएकोले तपाईँहरूले दिएकै औषधि चाहिँ मैले पनि सेवन गर्नुपर्ने अवस्था छ। म वार्ड नम्बर 2 मै यहाँ बस्छु। त्यस हिसाबले पनि तपाईँ हाम्रो चाहिँ एउटा सामाजिक चाहिँ सम्बन्ध पनि रह्यो। यस अर्थमा यो संस्थाप्रति मेरो एउटा किसिमको चाहिँ नि प्रेम चाहिँ रहने भयो भोलिको दिनमा पनि। त्यसकारण मेरो के आशा छ भने यो संस्थाको चाहिँ प्रगति एकदमै राम्रोसँग र सकारात्मक तरिकाले र समाजमा राम्रो चाहिँ नि प्रभाव पार्ने गरी यहाँ पूर्ववक्ता हाम्रो उपमेयरज्यूले पनि धेरै कुरा सामाजिक विषयहरूलाई धेरै उठाउनु भएको छ। यो कुराहरूमा तपाईँहरूको चाहिँ नि सदा चाहिँ नि ध्यान पुग्नेछ भन्ने चाहिँ मैले आशा गरेको छु। अब औषधि व्यवसायीहरू यहाँ हुनुहुन्छ र मेयरज्यूले भन्नुभयो बिना व्यवसाय पनि सञ्चालन गर्ने, व्यवसाय भए पनि आफू चाहिँ बाहिर जाने, अरूलाई चाहिँ सञ्चालन गर्न दिने पनि देखियो भनेर चाहिँ उहाँले आफै भन्नुभयो। यो चाहिँ नि आम चाहिँ प्रवृत्ति भएको छ। व्यवसायीहरू दर्ता गर्दा कानुन त दर्ता गर्न खोज्ने, त्यो कानुनको चाहिँ नि आँखामा मात्रै त्यो चाहिँ फर्मल गर्ने, काम चाहिँ नि अन्य व्यक्तिले गर्ने, यो चाहिँ नि अलिकति आम चाहिँ नि समस्या चाहिँ नि हाम्रो व्यवसायमा देखिएको छ। यहाँ कतिपय साथीहरू मैले एनसिडिएको उसमा पनि देखाएको छु, त्यहाँ पनि यो विषय चर्चामा आउँछ। त्यस्तै गरेर अन्य प्रोफेसनलहरूको एसोसिएसनमा जो व्यवसायमा लागेका छन्, यसमा फार्मेसी सहायकका मित्रहरू पनि यसमा लागेका छन्, उहाँहरूकोमा पनि त्यो कुराहरू उठ्छ।
त्यसैले यो आम समस्या छ, यसलाई चाहिँ हामीले एड्रेस गर्नुपर्छ। विभागको तर्फबाट हामीले कुनै पनि अवस्थामा बिना औषधि दर्ता चाहिँ नि पसलमा बिना व्यवसाय गरेको छ भने हामीले तत्काल चाहिँ पहिलोचोटि या दोस्रोचोटि यस्तो अवस्था देख्यौँ भने हामीले चाहिँ निलम्बन गरेर प्रष्टसँग त्यो लाइसेन्समा निलम्बन अवधि राखेर उमेरज्यूले चाहिँ नि आफ्नो चाहिँ टिमलाई हेर्न लगाउँदा पनि हुन्छ, कहिले चाहिँ नि यो चाहिँ निलम्बन भयो भन्ने कुरा पब्लिकले देखोस् भनेर हामीले त्यो खालको एउटा चाहिँ प्रक्रिया अगाडि बढाएको छौँ। भने लामो समय त्यस्तै हुँदै गयो भने लाइसेन्सलाई खारेज गर्ने अथवा चाहिँ नि व्यवसायीलाई चाहिँ कारवाही, कानुनी कारवाहीमा लैजाने सबै कारवाहीहरू हामी गर्छौँ। तर त्यो गर्नै नपरोस् भन्ने चाहिँ मेरो अनुरोध हो। यो चाहिँ स्टेजमा बोलिरहँदा यहाँहरू जसरी सङ्गठित भएर आउनुभएको छ, राम्रो चाहिँ नि उद्देश्य लिएर यो समाजमा चाहिँ औषधिको सेवालाई पुर्याउने र आफ्नो पेसा व्यवसायलाई मर्यादित भएर सञ्चालन गर्ने भनेर यो सङ्गठन यहाँहरूले बनाउनु भयो र अगाडि आउनु भएको छ। मेरो चाहिँ शुभेच्छा रहन्छ जहिले पनि। र तपाईँहरूको संस्थाले यति चाहिँ मिलाइदिनु पऱ्यो, यति गल्ती गरेर चाहिँ एकचोटिलाई हो मिलाइदिनु पऱ्यो भन्न नपरोस्, सबैजना चाहिँ आफ्नो ठाउँमा सही किसिमले सञ्चालन होस्, मेरो चाहिँ नि त्यो पनि म यहाँहरूलाई चाहिँ अनुरोध छ। अब यो समय एकदमै धेरै बोल्ने समय पनि छैन, आज पहिलो दिन हो र यहाँहरूले एकदम सकारात्मक तरिकाले सोचेर यहाँ आउनुभयो। सबै सङ्घ संस्थासँग, खास गरेर चाहिँ नगरपालिकासँग यहाँहरू क्लोजली चाहिँ नि सम्बन्धमा रहेर, जसरी उहाँले भने जस्तो चाहिँ नि अब लिस्टिङै नहुने, दर्तै नगर्ने त्यस्तो नगरौँ। कानुनले चाहिँ स्थानीय निकायलाई चाहिँ दिएको अधिकार र त्यसले गर्नुपर्ने काम कार्यक्षेत्रहरू छ, त्यसमा चाहिँ रहेर उहाँहरूले पनि त्यसलाई चाहिँ नि अनुगमन गर्ने, त्यसलाई सुविधा चाहिँ नि गरिदिने, यहाँहरूलाई नै संलग्न गराएर नागरिकहरूलाई चाहिँ औषधिको पहुँचलाई सुनिश्चित गर्ने काममा उहाँहरूको पनि दायित्व हो। त्यस कारण तपाईँहरू सबै चाहिँ नि मिलेर यहाँ लोकल्ली चाहिँ हामीले गर्नै पर्ने मैले देख्छु र जानुपर्छ। संस्थाहरू केही छैन भने त गएर सूचीकरण गर्ने, त्यसलाई ठुलो चाहिँ झन्झटको रूपमा चाहिँ यहाँहरूले लिनु भएन। कानुन त औषधि व्यवस्था विभागमा अहिले चाहिँ गर्नुपर्ने छ र हामीले सक्यौँ भने चाहिँ स्थानीय निकाय तयार हुन्छ भने औषधि विभागले गरेको दर्ता प्रक्रिया चाहिँ नि सबै चाहिँ औषधि स्थानीय तहले गर्न पनि मिल्छ। त्यसमा हामी अगाडि बढ्न हामी पनि तयार छौँ। 753वटै पालिकाहरूको स्थिति सबैको उस्तै छैन, सबैको आफ्नो क्षमता र चाहिँ नि दक्षता रहेको हुँदाखेरि यो अधिकार अहिले पनि उहाँहरूले गर्न चाहिराख्नु भएको छैन र कानुन त चाहिँ हामीले त्यसलाई डिभल्भ गर्न सकिरहेको छैनौँ। त्यो क्रमशः हामी गर्दै पनि जानुपर्ने हुन्छ नै। र यहाँहरूलाई कम झन्झटमा जस्तो औषधि विभागले गरेको लाइसेन्सिङलाई हामी चाहिँ अनलाइन गरेर घरमै तपाईँहरूको चाहिँ नि रिन्युअल चाहिँ नि घरमै प्राप्त हुने व्यवस्था गरिदियो भने त्यति ठुलो समस्या हुँदैन भनेर हामी त्यसमा लागिरहेका छौँ। अब अहिले भन्नुपर्ने धेरै विषय सायद छ जस्तो लाग्दैन, किनभने कुरा उठ्दै जाँदा, जवाफ दिँदै जाँदा अथवा केही सुधार गर्दै जाने हो। तर मैले एउटा कुरा चाहिँ यहाँहरूलाई जोडेर जानुपर्ने छ। त्यो के भन्दाखेरि यहाँहरूले राम्रो पहल सुरु गर्नुभयो। यत्र चाहिँ नि तपाईँहरूकोमा चाहिँ नि साथीहरू स्पोन्सरहरूको पनि ठुलै लिस्ट देखेँ मैले। यी सबै स्पोन्सरहरूसँग चाहिँ नि मेरो चाहिँ औषधि विभागको चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ कि स्पोन्सर गर्नु भनेको चाहिँ औषधिको प्राइसमा गएर त्यो चाहिँ खर्च जोडिन्छ। तपाईँको कार्यक्रमलाई स्पोन्सर गर्नु परोस् या म यहाँ बोल्दाखेरि होस्, मैले चिया पानी खाएँ भने पनि त्यो औषधिको मूल्यमा गएर जोडिन्छ। त्यस कारण यो खालको स्पोन्सर चाहिँ भलुन्टरी होस्, त्यसले चाहिँ कुनै पनि मूल्यमा चाहिँ आघात नपुर्याओस् र नागरिकलाई चाहिँ सोसिन पर्ने अवस्था नआओस् भनेर हामीले चाहिँ मूल्य सम्बन्धी चाहिँ नीतिहरू अगाडि बढाइरहेछौँ। र एनसिडिए लगायत केही संस्थाहरू चाहिँ होइन यो मूल्य नीति चाहिँ अगाडि बढ्नु हुँदैन भनेर उहाँहरू अगाडि बढ्नु भएको सन्दर्भमा अलिक बुझेर, विषयवस्तुलाई राम्रोसँग बुझेर र नागरिकलाई केले गर्दा सुविधा हुन्छ र आफ्नो व्यवसाय चाहिँ कसरी चाहिँ सुसञ्चालन गर्न सकिन्छ, यो दुईवटा विषयलाई यहाँहरूले राम्रोसँग बुझेर मात्रै कसैको चाहिँ पक्षमा लाग्ने या विपक्षमा लाग्ने गर्नुहोला। किनभने यहाँ चाहिँ उद्देश्य चाहिँ आफ्ना छन्, नागरिकलाई चाहिँ सहज चाहिँ औषधिको पहुँच पुर्याउने हाम्रो दायित्व हो। तपाईँको पनि हो, मेरो पनि हो, महापालिकाको पनि हो, नगरपालिकाको पनि हो, सबैको। यद्यपि सबैले आफ्नो चाहिँ प्रफिट म्याक्सिमाइज गर्ने जुन प्रवृत्ति छ त्यसबाट हामी चाहिँ जानुपर्छ भनेर मैले डिस्क्लेमर थोरै यहाँनिर राखेँ। मैले अन्य फर्ममा पनि भनेको छु, नेपाल औषधि उत्पादक सङ्घको पनि स्पोन्सरसिप विदेशी कम्पनीले गरेको चाहिँ पाइएँ। त्यसैले यो स्पोन्सरसिप चाहिँ अलिकति लिने र डिस्क्लेमर तपाईँहरूले लिएर लिने। हामी यो चाहिँ स्पोन्सरसिप लिए पनि तपाईँको औषधि बेच्न हामी बाध्य छैनौँ र यो चाहिँ नि सन्दर्भमा हाम्रो चाहिँ नि कुनै चाहिँ नि उ छैन भनेर तपाईँहरूले क्लियरली भनेर लिनु पर्ला।
म चाहिँ नि यो अनुरोध गर्छु एउटा। दोस्रो चाहिँ हामी जिएमपी र जिपिपीको कुरा गर्छौँ। यहाँ अलि प्रायः जसो चाहिँ नि फार्मेसीहरू रहेको हुँदाखेरि यहाँहरूलाई रिलेभेन्ट चाहिँ नि असल चाहिँ नि फार्मेसी अभ्यासको चाहिँ सन्दर्भमा हामीले केही कामहरू अगाडि बढाइसकेका छौँ। त्यो चाहिँ नि अहिले यो वर्ष चाहिँ 82 सालको हामी आज चाहिँ असारमा र नेक्स्ट चाहिँ 82 साल 83 सालको असारमा आउँदा किर्तिपुर चाहिँ नगरवासी नगरपालिकाभित्र रहेका फार्मेसीहरूमा कतिवटा फार्मेसीले जिपिपी सर्टिफिकेसनमा जान सक्नुहुन्छ, त्यसमा चाहिँ यहाँहरूले चाहिँ पहल गर्नुहोला। र अहिलेको यो संस्थाको आज छलफल पनि भइरहेछ, यहाँहरूले चाहिँ आफ्नो डिक्लेरेसन पहिलो चाहिँ केही चाहिँ बाहिर ल्याउनुहुन्छ पनि होला। यो सन्दर्भमा एउटा कमिटमेन्ट चाहिँ पनि तपाईँहरूको आओस् कि हाम्रा फार्मेसीहरू सही तरिकाले सञ्चालन हुन्छन्, हामीले फार्मेसीमा राखेको औषधिलाई गुणस्तरीय तवरले सुरक्षा दिन चाहिँ हामीले प्रबन्ध मिलाएका हुन्छौँ। हामी व्यवसायीलाई चाहिँ नि हामीले व्यावसायिक चाहिँ सिद्धान्त अनुसार काम गरेका हुन्छौँ र हरेक नागरिकलाई हामीले औषधिको सूचना पनि दिन्छौँ र औषधि पनि दिन्छौँ। हामीले दिएको सेवा अनुसार हामीले चाहिँ माथिबाट चाहिँ मुनासिब चाहिँ मुनाफा पनि लिन्छौँ। यो चाहिँ सन्दर्भमा व्यवसाय चाहिँ राम्रोसँग सञ्चालन गर्छौँ भन्ने कुराको प्रत्याभूति दिनलाई यहाँहरूका सबै फार्मेसीहरू चाहिँ सबै नसके पनि एउटा चाहिँ नि सिम्बोलिक रूपमा हामीसँग चाहिँ नि प्रत्येक चाहिँ वार्डमा एउटा दुईवटा तिनवटा होइन कति हुनसक्छ, यति फार्मेसीहरू चाहिँ जिपिपीमा जाने र चाहिँ प्रमाणीकरणतर्फ चाहिँ अग्रसर भएको चाहिँ सुन्न पाऊँ र हामी त्यो बेलासम्म हामी चाहिँ नि ले किर्तिपुरमा फेरि अर्को चाहिँ एजिएममा आउँदा यो कुरालाई चाहिँ अपलाउड गर्न पाइयोस्, यहाँहरूलाई चाहिँ नि बधाई दिन पाइयोस् भन्ने चाहिँ समेत म चाहिँ नि अहिले यो कुरा राख्न चाहन्छु। फेरि त्यो भन्छु, असल अभ्यास प्रमाणीकरणतर्फ तपाईँहरूका चाहिँ आगामी दिनहरू अगाडि बढुन्। धेरै ठुलो समस्या पनि छैन। यहाँहरूलाई चाहनुहुन्छ भने पालिका स्तरीय कुनै किसिमको चाहिँ नि ओरिएन्टेसन चाहिँ गर्नुपर्छ भने म हाम्रो साथी किरणजी यहीँ हुनुहुन्छ, उहाँको वार्ड पनि यहीँ 1 नम्बर वार्ड यहीँ हो। हामीले चाहिँ बसेर बरु चाहिँ पालिकासँग एउटा चाहिँ नि यो व्यवसायहरूलाई राखेर जिपिपी सम्बन्धी एउटा ओरिएन्टेसन चाहिँ 1-2 घन्टा 4 घन्टा एक दिनको केही गर्न सकिन्छ र तपाईँहरूले चाहिँ सबै बसेर छलफल राखौँ र कसरी अगाडि बढ्ने यसलाई चाहिँ नि साथ अगाडि बढाउँ। र औषधि लिँदा चाहिँ एकदम चाहिँ स्रोतबाट मात्रै लिनुहोस्, एकदम फर्मल स्रोतबाट मात्रै लिने गर्नुहोला र वितरण गर्दा सकेसम्म बिल लिएर गरिदिनु होला। र अहिले नार्कोटिकको साथी हाम्रो प्रहरी मित्रले पनि भन्नुभयो, हाम्रो सरले, उहाँको चाहिँ नि कन्सर्न हो, हामी उहाँसँग पनि मिलेर धेरै कामहरू अगाडि बढाइरहेका छौँ। धेरै औषधिहरू चाहिँ दुर्व्यसनमा गइरहेको र व्यक्तिहरूले विभिन्न खालका फर्मुलाहरू बनाएर आफैमा औषधि चाहिँ दुर्व्यसनमा नहुने औषधि पनि मिसाएपछि चाहिँ त्यसले चाहिँ नि एउटा चाहिँ नि लागु औषध जस्तो असर गर्ने र त्यतापट्टि अरू औषधि नपाएको कारणले त्यता चाहिँ डाइभर्ट भइरहेको अवस्था देखिएको छ। र त्यसमा चाहिँ हामीले चाहिँ त्यस्ता व्यक्तिहरू तत्त्वहरूलाई प्रश्रय नदिने हो र तिनको विरुद्धमा हामी सबैले अभियान चाहिँ छेड्ने यो खालको प्रतिबद्धता पनि तपाईँहरूले गर्नुपर्ने देख्छु मैले। त्यसले हाम्रो व्यवसायलाई चाहिँ मर्यादित पनि बनाउँछ र हाम्रो समाजलाई सही दिशामा लाने, हाम्रा बालबच्चाहरू पनि त्यसमा इन्भल्भ हुनसक्छ, त्यसलाई पनि सुरक्षा दिने छ। यो सर्वतर्फ पनि यहाँहरूको चाहिँ नि साथ ध्यान जाने नै छ। यो कुराहरू राख्दै र मैले आफ्नो भनाइ अलि छोट्याएँ र आउँदा दिनमा फेरि हामी सहकार्यका अवसरहरू आउनेछन्, त्यति बेला हामी सँगै मिलेर जाउँला र म पुनः यहाँहरूलाई चाहिँ आभार व्यक्त गर्दै मेरो भनाइ अन्त गर्छु र धन्यवाद दिन चाहन्छु र म बिदा पनि हुन चाहन्छु।
धन्यवाद सर, हजुरलाई आफ्नो प्रेरणादायी शब्दहरू राखेर गइदिनु भएकोमा। आशा छ आउने दिनहरूमा पनि यसै गरी हजुरको साथ र सहयोग पाइरहनेछौँ हामीले। र हामी हाम्रो औपचारिक कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ र हाम्रो यस कार्यक्रममा पाल्नुभएका अतिथिज्यूहरूलाई मायाको चिनो प्रदान गरी विदाई गरिदिनु हुन यसै सङ्घका अध्यक्ष शीतल भूषालज्यू र कोषाध्यक्ष चन्द्रप्रसाद शर्माज्यूलाई स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु।
र यस कार्यक्रमलाई अन्त्य गरिदिनु हुन र आफ्नो मन्तव्य राखिदिनु हुन यसै सङ्घका अध्यक्ष शीतल भूषालज्यूलाई स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु।
कार्यक्रमका सञ्चालिका स्मृति बहिनीलाई, यस कार्यक्रमका प्रमुख अतिथि औषधि व्यवस्था विभागका महानिर्देशक नारायण प्रसाद ढकालज्यूलाई हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसै गरी यस किर्तिपुर नगरपालिकाका उपप्रमुख शुभलक्ष्मी शाक्यज्यूलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी हाम्रा औषधि व्यवस्था विभागका अधिकृत किरण बज्राचार्यज्यूलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी किर्तिपुर प्रहरी वृत्तका प्रहरी निरीक्षक धर्मेन्द्र सरलाई पनि धेरै धेरै धन्यवाद। साथै उपस्थित सम्पूर्ण पत्रकार साथीहरू लगायत मेरा साथीहरू जसले हाम्रो 4 वर्षको सहकार्य गर्नुभयो यो कार्यक्रमलाई सफल बनाउनलाई, उहाँहरूलाई पनि नमन गर्दै आजको कार्यक्रम समापन भएको जानकारी गराउँछु। साथै हामी अब अर्को सेसनमा जानेछौँ, यसको लागि सबै साथीहरू बस्दिनु हुन हार्दिक अनुरोध गर्दै आजको कार्यक्रम समापन भएको जानकारी गराउँछु। हस्, धन्यवाद।
जना सदस्यज्यूहरूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु र हाम्रो सदस्यज्यूहरूलाई खादा माला लगाई सम्मान गरिदिनु हुन हाम्रो यसै सङ्घका अध्यक्षज्यूलाई अनुरोध गर्दछु। सङ्घका उपाध्यक्ष सुरजमान रञ्जितज्यू, सचिव सीता ग्यावलीज्यू, सहसचिव सबिन बाबु महर्जनज्यू, रञ्जितज्यू, सचिव रिता ग्यावालीज्यू, सहसचिव सबिन बाबु महर्जनज्यू, कोषाध्यक्ष चन्द्रप्रसाद शर्माज्यू। तालीको कमी भयो। सदस्यहरू गङ्गाराम थापाज्यू, सदस्य रामबहादुर महर्जनज्यू, सदस्य शर्मिला श्रेष्ठज्यू, सदस्य राजमान महर्जनज्यू, सदस्य सीता शर्माज्यू र सदस्य हरिश महर्जनज्यू। पाल्नुभएका प्रतिनिधिहरूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। फार्मास्युटिकल ल्याबोरेटरी प्राली, किर्तिपुर मेडिकल सङ्घ, सदस्यता नम्बर 023, मिति 2082 साल 2 महिना 13 गते सदस्यता प्रमाणपत्र श्री कृतिपुर मेडिकल हल कृतिपुर मेडिकल सङ्घको विधानको परिच्छेद 3 को दफा 7 र 8 बमोजिम यस संस्थाको साधारण सदस्य हुनुभएको हुँदा यो सदस्यता प्रमाणपत्र प्रदान गरिएको छ। Shri Kirtipur medical hall. Arogaman Medicare and trades प्राली, जय दास दिल बास पस, जय दास दिल वास पस,
यता यता बिचमा अलि यता, अलि यता आउनु, बिचमा बिचमा आउनु, बिचमा आउनु, अलि बिचमा आउनु न, अनि सजिलो हुन्छ।
Med wellness pharmacy, Everwell pharmacy, Kirtipur health and wellness centre, care all pharmacy, Medur medical, Sanjita pharmacy, Anjali medical hall Prali, Suryachandra pharmacy, Bhairav medical hall, Nuri medical hall, Sanjita health clinic Prali, Taudaha pharmacy, Amritnagar pharmacy, Sharma pharmacy, Janapolyclinic Prali, Manaka Wasapasa, Bijeshwari pharmacy, life serve pharmacy, Indra medical and polyclinic Prali, Jhigu Das clinic, lifeline polyclinic and diagnostic centre Prali, Quest Diagnostic Center Prali, Ashok Medical Hall, Suyanshu Pharmacy, Jalpadevi Pharmacy, Balkumari Pharmacy, Delicate Pharmacy, Medimax Pharmacy तथा क्लिनिक, मेडिम्याक्स फार्मेसी तथा clinic, Aksharaj Medico Pharma, Mukund Medical Pharma, Naga Medical. यदि हजुरहरूको नाम छुटेको छ भने कृपया यहाँ सम्पर्क गर्नुहोला।
यता फर्कनु, यता हेर्नु,
यदि कसैको नाम छुटेको छ भने कृपया यहाँ सम्पर्क गरिदिनु होला। अब म सम्पूर्ण फार्मास्युटिकल इन्डस्ट्रीबाट पाल्नुभएका फार्मोनिक्स लाइफ साइन्स प्राली यस कार्यक्रमको लागि विशेष टी-सर्ट प्रदान गरिदिनु भएकोमा उहाँहरूलाई अझ विशेष ताली। टाइम फार्मास्युटिकल प्राली, एपेक्स फार्मास्युटिकल प्राली, नेसनल हेल्थ केयर प्राली, Megashree pharmaceutical limited, Om Megashree pharmaceutical, prime pharmaceutical प्राली, prime pharmaceutical प्राली। आजको हाम्रो यस कार्यक्रमको मेन अर्गनाइजर प्राइम फार्मास्युटिकल प्राली, फार्मास्युटिकल्स, एसियन फार्मास्युटिकल्स र अघि छुटेको फार्मेसीहरूको नाम म फेरि लिँदैछु। Riyan medical hall, Riyan medical hall, Janak polyclinic प्राली। कुनै पनि छुटेको फार्मेसीहरूले हाम्रो राजमान सरसँग सम्पर्क गरी प्रमाणपत्र लिइदिनु हुन अनुरोध गर्दछु। पार्टनरहरूलाई पनि धेरै धेरै धन्यवाद र उहाँहरूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु मायाको चिन्ह र प्रमाणपत्र लिइदिनु हुन। शहीद साप्ताहिक मिडिया, कृति अनलाइन,
दिएर अन्तिमसम्म साहसी भइदिएको स्मृति थापाज्यूलाई पनि प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।